नमस्कार सबैलाई, स्वागत छ तपाईलाई इन्भेस्टर नेपालको युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। के तपाईले सोच्नु भएको छ जुन हामीले सेयरहरू किनबेच गर्दै गर्दाखेरि दोस्रो बजारमा कसरी किनबेच भइराखेको हुन्छ अथवा प्राइमेरीमा भरेको, प्राइमेरी मार्केटमा भरेको आइपिओहरू सेकेन्डरीमा कसरी लिस्टेड भएको हुन्छ, अब हामीले कुनै पनि कम्पनीहरू किन्न पर्यो भने हामीले सेकेन्डरीबाट कसरी किन्छौँ भन्ने कुराहरू जुन कन्फ्युजन क्रिएट भइरहेको हुन्छ त्यो कुरा चाहिँ हामीले यस भिडियो मार्फत चाहिँ बुझ्ने कोसिस गर्दछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अन्तिमसम्म हेर्नुभयो भने हजुरले नेप्सेले कसरी काम गर्छ, जसलाई हामीले नेपाल स्टक एक्सचेन्ज पनि भन्छौँ, र यसमा भएका पार्टिसिपेन्टहरू को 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 चाहिँ भूमिका के छ त भन्ने कुराहरू पनि हामी यो भिडियोमा चाहिँ बुझ्ने कोसिस गर्छौँ। नेप्से भन्दै गर्दाखेरि यसको पुरा नाम त नेपाल स्टक एक्सचेन्ज भनिन्छ र नेपाल स्टक एक्सचेन्जमा कारोबार भइरहन्छ। डेली बेसिसमा हरेक कम्पनीहरू चाहिँ किनबेच भइराखेको हुन्छ। कसैले कम्पनी किनिरहेको हुन्छ भने कसैले त्यही कम्पनी त्यहाँ लिस्टेड भएको कम्पनीहरूलाई बेचिरहेको हुन्छ र त्यहाँ डिफ्रेन्ट किसिमको पार्टिसिपेन्टहरू हुन्छन्, कोही ट्रेडर हुन्छ, कोही इन्भेस्टर हुन्छ। यसमा चाहिँ रेगुलेटरी बोडीको रूपमा चाहिँ सेबनले ख्याल गरिरहेको हुन्छ, ट्रान्सप्यारेन्सी क्रिएट गरिरहेको हुन्छ, वास्तवमा त्यहाँ कारोबार भइरहेको मेनिपुलेसन भइरहेको छ कि छैन भन्ने कुराहरू सबै कुराहरू चाहिँ आफ्नो रोल्स रिस्पोन्सिबिलिटी अनुसार चाहिँ काम भइरहेको हुन्छ। र यसमा नेप्सेको भूमिका के छ त? कुनै पनि कम्पनीमा कसैले लगानी गर्दैछ, कुनै कम्पनीको सेयर किन्दैछ भने त्यो पैसा कहाँ जान्छ त? के इन्भेस्टरमा जान्छ, कम्पनीमा जान्छ डाइरेक्टली, अथवा कसैले त्यो कम्पनीलाई बेच्दैछ भने ऊ थिन जान्छ भन्ने कुरा जुन कन्फ्युजन छ हामी यो भिडियोमा चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। अब नेपाल स्टक एक्सचेन्ज भन्दै गर्दाखेरि हामीले जहाँ चाहिँ सेयरहरूको किनबेच हुन्छ जसलाई हामीले भन्छौँ नेपाल स्टक एक्सचेन्ज, हेर्नु है। र स्टक मार्केट भन्दै गर्दाखेरि जहाँ चाहिँ सेयरहरूको चाहिँ किन्ने बिक्रीहरू र सबै स्टकहरू चाहिँ लिस्टेड भएको हुन्छ। हजुरले नेपाल स्टक एक्सचेन्जको साइटमा गएर लिस्टिङ सेक्युरिटिज भनेर टाइप गर्नु भने त्यहाँ लिस्टेड भएको कम्पनीहरूको चाहिँ लिस्टमा मेन्सन गरिएको हुन्छ। हाइड्रो पावरहरू छ, फाइनेन्सका कम्पनीहरू छ, म्यानुफ्याक्चरका छ, अदर्सका छ, होटलका छ, यसरी कम्पनीहरू चाहिँ लिस्टेड भएको हुन्छ। र कुनै पनि कम्पनीले आफ्नो सेयर निष्कासन गरेदेखि कुनै लगानीकर्तासम्म पैसा पुर्याउँदै गर्दाखेरि त्यहाँ डिफ्रेन्ट टाइप अफ डिफ्रेन्ट मेम्बरहरू, डिफ्रेन्ट पार्टिसिपेन्टहरू, रेगुलेटरी बोडीहरूको चाहिँ इन्भल्भमेन्ट हुन्छ। जस्तो कुनै कम्पनीले सेयर निष्कासन गर्यो, सेयर निष्कासन उसलाई पैसाको आवश्यक परेको छ, कम्पनीले सेयर निष्कासन गर्यो, निष्कासन कहाँबाट गर्छ त भन्दाखेरि पहिला नेपाल स्टक एक्सचेन्जमा जान्छ, त्यहाँ भएको कम्पनीको अवस्था कस्तो छ, राम्रो छ, यसमा लगानी गर्ने योग्य छ, कम्पनी फाइदामा छ घाटा, सबै कुरा चेक गरिसकेपछि चाहिँ कम्पनीले आइपिओ भनेर हामीले सुन्छौँ, इनिसियल पब्लिक अफरिङ भनिन्छ, जहाँ चाहिँ सर्वसाधारणका लागि, लोकलका लागि, फरेनका लागि चाहिँ उसले कम्पनी चाहिँ निष्कासन गर्छ। निष्कासन गरिएपछि लगानीकर्ताले चाहिँ भर्छन्, जसलाई हामीले इन्भेस्टर भन्छौँ। को थ्रु भर्छौँ त? ब्याङ्क, जुन हाम्रो मेरो सेयर छ, मेरो सेयर चाहिँ हाम्रो ब्याङ्कसँग लिङ्क भएको हुन्छ, त्यसबाट चाहिँ भर्छौँ। र सेबनले चाहिँ त्यो कुरालाई ख्याल गरिरहेको हुन्छ, कस्तो छ, के छ, कारोबारहरू कतिको भइरहेछ भन्ने कुराहरू चाहिँ हुन्छ। र नेपाल स्टक एक्सचेन्जबाट चाहिँ हामीले कुनै पनि सेयरहरू भरेका सेयरहरू हामीसँग पहिले नै सेयर छ अथवा आइपिओ भरिसकेपछि परेका कम्पनीहरू चाहिँ हामी नेपाल स्टक एक्सचेन्जमा गएर चाहिँ ब्रोकर थ्रु, जसलाई हामीले स्टक ब्रोकर भन्छौँ, जुन चाहिँ लाइसेन्स प्राप्त हुन्छन्, जसबाट हामीले चाहिँ किनबेच चाहिँ गर्छौँ। देशको एउटा छेउमा बसेको व्यक्ति र अर्को छेउमा बसेको व्यक्तिलाई मिट गराउने काम कसले गर्छ त? स्टक ब्रोकरले गर्ने गर्छ। कोही व्यक्तिले सेयर बेच्न खोजिरहेछ भने त्यही कम्पनीको सेयर अर्को व्यक्तिले किन्न खोजिरहेछ भने दुईटालाई मिट गराउने काम कसले गर्छ त? स्टक ब्रोकरले गर्ने गर्छ। र अर्को हुन्छ, अब एउटाले त बेच्यो, अर्कोले किन्यो, अब बेच्ने मान्छेले के गर्छ? पैसा आवश्यक पर्छ भनेको उसले त पैसा पाउनु पर्यो भने जसले किन्छ उसले त सेयर दुईटा बिच सेटलमेन्ट गर्ने काम कसले गर्छ त? सिडिएससीले गर्छ, होइन है। सिडिएससीले के सेटलमेन्ट गरिसकेपछि यसरी यो साइकल चाहिँ रिपिटेड भइरहेको हुन्छ है। अनि फेरि दोस्रो बजारमा एउटाले किन्छ, अर्कोले बेच्छ, फेरि अर्कोले बेच्छ, अर्कोले किन्छ, यसरी नै यो साइकल चाहिँ चलिरहेको हुन्छ। र कम्पनीले आफ्नो सेयर निष्कासन किन गर्छ त भन्ने कुरा पनि क्वेसन उठ्न सक्छ। किन नै दोस्रो बजारमा कम्पनीहरूले सेयर निष्कासन गर्नु पर्यो, किन पैसा दोस्रो बजारमा पब्लिकको लागि किन सेयर दिन पर्यो भन्ने एउटा समस्या अथवा एउटा डाउट आउन सक्छ। जेनरली कुनै पनि कम्पनीलाई पैसा आवश्यक परेको छ भने उसले सजिलै ब्याङ्कबाट लिन सक्छ। यदि ब्याङ्कबाट पैसा भनेको क्यापिटल लियो भने उसले मन्थली बेसिसमा हुन सक्यो अथवा इयरली बेसिसमा चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, हेर्नु है। भनेको हुनसक्छ 10% दरमा हुन सक्यो, कुनै ब्याङ्क अनुसार हुन्छ, कुनै 5%मा हुन सक्यो। कुनै रेगुलर बेसिसमा चाहिँ उसले पेरियोडिक वेमा चाहिँ के गर्नु पर्यो, आफ्नो इन्ट्रेस्टलाई तिरिरहनु पर्यो। तर त्यो कुरालाई यदि कम्पनीलाई आफ्नो पैसा यदि पैसा आवश्यक परेको छ फर्दर एक्सपान्सनको लागि, प्रोडक्टहरूलाई लन्च गर्नको लागि अथवा केही मेसिनरी आइटमहरू किन्न परेको छ, बिल्डिङहरू भवनहरू बनाउनु पर्ने छ भने उसले के गर्छ त भन्दाखेरि दोस्रो बजारमा आउनभन्दा अगाडि प्राथमिक बजारमा चाहिँ उसले आफ्नो कम्पनीको सेयर चाहिँ पुँजी सेयर के भन्छ, जसलाई हामीले सेयर के भन्छ दर्ता गर्छ। सेयर दर्ता गरिसकेपछि चाहिँ सेयर जारी गर्छ। सेयर जारी गरिसकेपछि लोकलका मान्छेहरू, सर्वसाधारणहरू र वैदेशिक रोजगारमा बसेका मान्छेहरूले चाहिँ त्यो कम्पनी के हुन्छ, आइपिओ भनेको प्राइमरी मार्केट थ्रु भर्छन्। भरिसकेपछि कम्पनी परिसकेपछि के हुन्छ, कम्पनी उनीहरूलाई एलोटेड भयो, कम्पनी भनेको किता चाहिँ उनीहरूको हातमा पर्यो भनेको एलोटेड भयो भने उनीहरूले दिएको पैसा प्रति किता पेमेन्ट गरेको, कसैले 100 रुपियाँमा भरिरहेको हुन्छ प्रति किता, होइन? त्यो कम्पनी डाइरेक्टली कहाँ जान्छ, त्यो पैसा कहाँ जान्छ त? पब्लिकले पे गरेको पैसा डाइरेक्टली कम्पनीमा जान्छ। कम्पनीलाई जति चाहिएछ त्यही अनुसार नै पुँजी निष्कासन गर्ने भनेको सेयर निष्कासन गर्ने गर्छ। जस्तो एउटा उदाहरणको लागि हेरौँ, कुनै कम्पनीलाई 10 करोड रुपियाँ आवश्यक परेको छ, होइन, नयाँ फ्याक्ट्री बनाउन होस् या कुनै एक्सपान्सन गर्नका लागि होस्, उसले 10 लाख सेयर निष्कासन गर्यो र त्यो 10 लाख सेयर नै पब्लिकले किनिदियो भने त्यो पैसा डाइरेक्टली के हुन्छ, कम्पनीलाई जान्छ र कम्पनीले आफू अनुसार नै चल्न पायो। तर यदि ब्याङ्कबाट गरेको भए त उसले त इन्ट्रेस्ट तिर्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ कम्पनीहरू जेनरली ब्याङ्कमा नगरेर चाहिँ आइपिओ चाहिँ लिस्टेड गरिरहेको हुन्छ। र यो कुरा सेबनले पनि हेरिरहेको हुन्छ। सेबनले चाहिँ कुनै पनि कम्पनी लिस्टेड भइसकेपछि त्यसको अवस्था के छ, भोलिको दिनमा त्यो कम्पनी डुब्न सक्छ सक्दैन, अथवा कसरी सञ्चालन भइरहेको छ, फाइनेन्सियल रिपोर्टहरूलाई सबै कुराहरूलाई चाहिँ चेक गर्ने काम चाहिँ कसले गर्छ? सेक्युरिटी बोर्ड अफ नेपाल, हेर्नु है। यसले किन गर्छ? भोलिको दिनमा लगानी गर्ने लगानीकर्ता भनेको त पब्लिकहरू हुन्। पब्लिकले लगानी गर्दा भोलिको पब्लिकको पैसा नडुबोस् है, अथवा भोलिको दिनमा मान्छेहरूलाई डर नभओस् कि यो कम्पनीमा लगानी गरेको छु, भोलिको दिनमा आज लिस्टेड भएको छ, भोलिको दिनमा उत्तिखेरै के भन्छ बन्द नभइदियोस् भनेर चाहिँ एक किसिमको ब्यालेन्स क्रिएट गर्नका लागि, विश्वास के भन्छ बनाउनका लागि चाहिँ कम्पनीले सबै कुरा चेक गरिसकेपछि मात्रै प्राइमरी बजार भनेको प्राइमरी मार्केटमा चाहिँ लिस्टेड हुन्छ, नत्र हुँदैन। यो सबै कुरा चाहिँ रिभ्यू गर्ने काम कसले गर्छ त? सेबोनले गर्छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि नेपाल स्टक एक्सचेन्जमा प्राइमरी बजारमा लिस्टेड भइसकेपछि सेकेन्डरी मार्केटमा जान्छ। कुनै मान्छेले प्राइमरी बजारबाट सेयर किनेको छ र पर्यो पनि भने, बेच्न पर्यो भने के जान पर्यो? सेकेन्डरी बजारमा जान पर्यो र उसले चाहिँ सेयर यसरी नै प्राइमरीबाट सेकेन्डरीमा प्रवेश गरेर चाहिँ सेयरहरूलाई किनबेच गरिरहेको हुन्छ। र कम्पनीको सेयर किन्नु भनेको कम्पनीको सानो हिस्साको स्वामित्व लिनु हो। भोलिको दिनमा कम्पनीले राम्रो गर्दै गयो भने, आफ्नो कम्पनीको मूल्य बढ्दै गयो भने के हुन्छ त? हाम्रो क्यापिटल पनि के हुन्छ? बढ्दै जान्छ। भोलिको दिनमा हामीले फाइदामा बेच्न सकिन्छ। त्यही भएर मान्छेहरूले सेयरमा चाहिँ लगानी गर्ने गर्छ र कम्पनी हेरेर चाहिँ लगानी गरिन्छ। अब इन्भेस्टरले कसरी ब्रोकर थ्रु चाहिँ कुनै पनि अर्डरहरूलाई कसरी प्लेस गर्छ भन्ने कुरा पनि हुन्छ। र फर्स्टमा चाहिँ ब्रोकर भन्दै गर्दाखेरि उनीहरू चाहिँ लाइसेन्स प्राप्त हुन्छ। उनीहरूले जो पाए त्यही गएर चाहिँ म ब्रोकर बन्छु, हजुरको सेयर म बेच्छु हुँदैन। उनीहरूको लागि एउटा के हुन्छ, रुल्स गाइडेन्स मेन्टेन गरेको हुन्छ। त्यो गाइडेन्समा बसेर, रुल्समा बसेर उनीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ र लाइसेन्स प्राप्त हुन्छ। अब इन्भेस्टरलाई कुनै कम्पनी किन्नुपर्ने छ भने ऊ ब्रोकर थ्रु जान्छ र त्यहाँ लिस्टेड भएको कम्पनीहरूको किनबेच भइरहेको अर्डरमा चाहिँ उसले आफ्नो अर्डरलाई प्लेस गर्छ। किन्न खोजिरहेको छ भने उसले बाई अर्डर राख्छ भने, यदि बेच्न खोजिरहेको छ भने सेल अर्डर राख्छ। र कोही व्यक्ति त्यही अर्डरमा आइरहेको छ, बेच्न आइरहेको छ र नयाँ व्यक्तिले किन्न खोजिरहेको छ भने दुईटाको अर्डर म्याच भएछ कि भएको छैन, लगभग अर्डर म्याच भयो भने दुईटालाई ट्रान्जेक्सन गर्ने काम के हुन्छ त? अटोमेटिकली ब्रोकरमै हुने गर्छ। र लास्टमा के हुन्छ, जब म्याचेस हुन्छ अनि ट्रेड कम्प्लिटेड हुन्छ। ट्रेड कम्प्लिटेड भएपछि जसले सेयर किनेछ उसको खातामा सेयर जान्छ, जसको काम चाहिँ के हुन्छ, सिडिएससीले सेटलमेन्ट गर्ने काम गर्छ र जसले सेयर बेचेको छ उसको खातामा चाहिँ पैसा जाने काम चाहिँ गर्छ। यो सबै काम के हुन्छ, ब्रोकर थ्रु नै हुन्छ। यदि ब्रोकर भएन भने हामीले कुनै पनि सेयरहरू किनबेच गर्न एकदमै गाह्रो हुन्छ, होइन? पहिलाको मान्छेहरूले पहिला मान्छेहरू खोजेर चाहिँ आफ्नो सेयरहरू बेच्थे, तर अहिले के छ, इन्टरनेट सोर्स छ, हामीले चाहिँ टिएमएस भनेर डाइरेक्टली जुन ठाउँमा बसेर पनि आफ्नो सेयरहरूलाई सजिलै किनबेच गर्न चाहिँ मिल्छ। त्यसै गरी सेयर भनेको जुन मैले भर्खरै भने, जब ट्रेड कम्प्लिटेड हुन्छ, ट्रेड कम्प्लिटेड भइसकेपछि चाहिँ बायरले के गर्छ भनेको जसले सेयर किनेको छ उसले चाहिँ पैसा पेमेन्ट गर्छ भने जसले बेचेको छ सेयर उसको खातामा चाहिँ पैसा जान्छ र यो सेटलमेन्ट गर्ने काम कसले गर्छ त? सिडिएससीले गर्छ। यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यहाँ एउटा फ्लो डायग्राममा चाहिँ बनाएको छ। कम्पनी गर्छ, कम्पनीले सेयर राइज गर्छ भनेको सेयर इस्यु गर्छ, सेयर इस्यु गरिसकेपछि क्यापिटल उठाउनका लागि गर्छ। यो सबै कुरा चाहिँ कसले चेक गर्छ? सेबोनले चेक गर्छ। यो कम्पनीको सबै फाइनेन्सियल रिपोर्टहरूलाई यसले चेक गर्ने गर्छ। यदि राम्रो छ भने नेप्से ट्रेडिङ प्लेटफर्ममा जान्छ, जहाँ चाहिँ प्राइमरी बजार जुन हामी मेरो सेयरबाट आइपिओ भरिन्छ, आइपिओ भरिसकेपछि यदि कम्पनी एलोटेड भयो भने हामी सेकेन्डरी बजारमा गएर चाहिँ हामीले स्टक ब्रोकर थ्रु चाहिँ हामीले त्यो कितालाई चाहिँ सेल गरिन्छ र अन्य नयाँ व्यक्तिले चाहिँ त्यो कम्पनी डाइरेक्टली किन्छ, हेर्नु है, अन्य व्यक्तिले किन्छ। र यसरी के हुन्छ, किन्नेलाई सेयर किन्ने मान्छेलाई सेयर खातामा जान्छ, 2 दिनपछि T+2 trading days भन्छ र जसले सेयर बेचेको छ उसको खातामा चाहिँ पैसा जान्छ। यो सबै काम चाहिँ के हुन्छ, सिडिएससी थ्रु चाहिँ सेटलमेन्ट हुने काम गर्छ र एक्चुअल ट्रेडिङ डेज जुन दिन कारोबार भएको छ त्यसको 2 दिनपछि चाहिँ खातावालाको सेयरमा जसले सेयर बेचेको छ उसको खातामा सेयर जान्छ भने जसले सेयर किनेको छ उसको के भन्छ, जसले सेयर बेचेको छ उसको खातामा पैसा जान्छ भने जसले सेयर किनेको छ उसको खातामा चाहिँ सेयर आउने काम गर्छ। त्यही भएर हरेक रेगुलेटरी बोडीको आफ्नो फङ्सन छ, हरेक इन्भेस्टरहरूले आफ्नो कति समयको लागि लगानी गर्न खोज्दैछन्, यदि सर्ट टर्मलाई हेर्दैछ भने उनीहरू ट्रेडिङ गर्न पर्यो र ट्रेडिङ गर्नका लागि उनीहरू नेपाल स्टक एक्सचेन्जमा गएर सेकेन्डरीबाट पनि सजिलै सेयरहरू पहिले लिस्टेड भएका कम्पनीहरू पनि किन्न सक्छन् भने रिस्क लिन अलिकति डर लाग्छ भने हजुरले प्राइमरी बजारमा लिस्टेड भएको आइपिओहरूलाई चाहिँ सजिलै भर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले मेन्सन गरेँ र कुनै पनि यहाँ हामीले मेन्सन गरेका रेगुलेटरी बोडीहरू अब्सेन्स भइदियो अथवा राम्रोसँग काम गरिदिएन भने हाम्रो यो सबै कुरा चाहिँ केमा झल्किन्छ, हाम्रो कारोबारमा चाहिँ झल्किन्छ। ब्रोकरले राम्रोसँग कारोबार गरिदिएन भने के हुन्छ, हाम्रो अर्डरहरू राम्रोसँग एक्जिक्युसन हुँदैन, हामीले चाहेको बेला पैसा खातामा नआउन पनि सक्छ अथवा हाम्रो सेयरहरू खातामा नआइदिन सक्छ। सेबोनले राम्रोसँग काम गरिदिएन भने भोलिका दिनमा नराम्रो कम्पनीहरू पनि लिस्टेड हुन सक्छ, जसले गर्दा भोलिको दिनमा त्यो कम्पनी डुब्यो भने हाम्रो पैसा नै डुब्ने हो नि त। त्यही भएर हरेक रेगुलेटरी बोडीको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले लगानी गर्दाखेरि पनि हाम्रो दायित्व के हुन्छ भन्दाखेरि सकेसम्म राम्रो कम्पनीमा लगानी गर्ने, सोचेर बुझेर एनालाइसिस गरेर हरेक कम्पनीको वित्तीय अवस्था के छ त, टेक्निकल पोइन्ट अफ भ्यूबाट, फन्डामेन्टल भ्यूबाट यो कम्पनीमा लगानी गर्ने योग्य छ या छैन, सबै कुरा प्यारामिटर चेक गरेपछि हामी बल्ल लगानी गर्नुतिर लाग्नुपर्छ। यसरी नै तपाईँलाई सेयर मार्केट सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ अथवा भर्खरै सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई चाहिँ फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। यसरी हामी रेगुलर बेसिसमा चाहिँ हामीले डेली कन्टेन्ट सेयर बजार सम्बन्धी अपलोड गरिराखेका छौँ, जसले गर्दा हजुरसम्म छिटो आइपुग्नेछ, जसले गर्दा हजुरलाई सेयर बजार सम्बन्धी अझै ज्ञान हुने र हाम्रो जुन ट्रेडिङका कुराहरू छ, ट्रेडिङका कुराहरू कसरी बाई गर्ने, कसरी सेल गर्ने भन्ने कुराहरू हाम्रो आगामी भिडियोमा पनि आउनेछ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै हामी फेरि पनि भोलि भेट्ने बाचा लिएर आज यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।